हेलो एभ्रिवान, के छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ? अनि मैले चाहिँ के भने नि, मैले छोरीसँग डान्स सिकेको हो होइन। अनि त्यो डान्स चाहिँ एक त मलाई आउँदै आउँदैन, अनि तैपनि जेसुकै होस् भनेर सिकेको। कस्तो गाह्रोमा सिकाउन खोजी भने मेरो छोरीले खै के भन्ने छ नि अहिले, तोबा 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 कुन्नी के के भन्नेमा सिकाएँ क्या। म पनि के कम्ती होइन, ल त ल भनेर म उ गर्न थालेँ, म पनि डान्स गर्छु भनेर गरेको, तर आएन मलाई, तैपनि गरिदिएँ मैले। एउटा रमाइलो त, रमाइलो भन्दा पनि उ त हो नि होइन। अनि मेरो चाहिँ जिन्दगीमा गीत गाउन र नाच्न भनेपछि नि लाइफमै आएन क्या त्यो। त्यो अरूले अनि मलाई त डान्स गर्ने नाच्ने मान्छेहरू कस्तो लाग्छ भने नि, ओहो यिनीहरू त कस्तो मतलब भगवान्को कस्तो गड गिफ्ट होला यिनीहरूलाई जस्तो लाग्छ क्या। तर पनि ठिकै छ, अब मेरो इच्छाहरू अब मेरो छोराछोरीले पुरा गर्छन्, किनभने मलाई गीत गाउन आउँदैन। अलिअलि भए पनि बेसुरमा होइन, सुर र तालमै छोराछोरीले नै गीत गाउँछन् होइन। अनि त्यस्तै डान्समा पनि अब दुइटैले नै डान्स गर्छन्, त्यसमा नै मैले चाहिँ चित्त बुझाएको छु। अनि कुरा चाहिँ के भन्नु होला भने नि, यो डान्स गर्नुको लागि चाहिँ मतलब मनमा चाहिँ म त एकदमै गर्छु कि कसैले गीत गायो भने पनि कोहीको त्यो सुर ताल नमिलेको हुन्छ नि, त्यो पनि मतलब भन्न सक्छु। अनि मैले आफैले नै मुखले मतलब गरेर ननिकालिकन आफैले नै यसो केही त्यो गर्नु खोज्यो भने चाहिँ त्यो पनि आउँछ मलाई, आउँछ। तर जब गीत गाउन थाल्यो अनि त्यहाँबाट चाहिँ खत्तम। अनि सरी, मैले एकचोटि गीत गाएको थिएँ क्या, के यो पहिलो माया हो मेरो भन्ने फिल्मको लागि चाहिँ हाम्रो झर्ना थापा बहिनी, अनि जे होस् त्यसमा हिरोइन हाम्रो झर्ना बहिनी हुनुहुन्थ्यो, म चाहिँ हेयर ड्रेसिङ नै गर्थेँ होइन। अनि हामी पोखरामा थियौँ के, पोखरामा हुँदाखेरि त्यो दिनमा चाहिँ लेडिजको उ थिएन, के अरे यो सुटिङ थिएन, त्यही भएर बहिनी पनि म पनि होटलमै थियौँ, हामी लेक साइडमा बसेको थियौँ। अनि बिहान अब म चाहिँ नुहाइधुवाइ गरिवरी होइन, अब सुटिङ नभएको बेलामा त अलिक फुर्सद हुन्छ नि त, नुहाइधुवाइ गरिवरी यताउति। अनि बहिनी, म ग्राउन्ड फ्लोरमा बस्थेँ, बहिनी फर्स्ट फ्लोरमा बस्नुहुन्थ्यो कि झर्ना थापा बहिनी। अनि उहाँ बहिनीले मलाई माया गर्नुहुन्छ। हुन त सबै हिरोइन, सब हिरोइनभन्दा पनि पहिलाको हिरोइनहरूमा एकदमै मतलब आफ्नो बेलाको भएर होला एकदमै माया लाग्छ, रमाइलो लाग्छ क्या। अनि बहिनीले, अनि मेरो पालो म अब माथि जान्छु भनेर गएँ होइन। अनि यसो हेरेको कोही पनि थिएन क्या त्यहाँ तल। अनि म गीत गाउँदै गएँ होइन, गीत गाउँदै गएको बहिनीको ढोकानिर पुगेपछि बहिनी त यस्तो ढोका खोलेर बाहिर पो आउँछ त झन्। अनि मैले बहिनी कहाँ जानु लाग्यो तपाईँ भने, दिदी एकैछिन है भने क्या। अनि हवस् भनी अनि म भित्रै बसेँ। बहिनी तल एक राउन्ड लाएर आयो क्या। अनि कहाँ गएर आएको बहिनी भने, दिदी यहाँ गीत गाउँदै आएको थियो नि, को रहेछ भने क्या। अनि मैले खै थाहा भएन बहिनी, गीत त मैले गाएको हो भने। दिदी म त कुन चाहिँ लोग्ने मान्छेले गीत गाएर आयो भन्ठानेर तल हेरेर आएको भने क्या बहिनीले। अनि त्यो रमाइलो भयो होइन। अनि त्यस्तो मेमोरेबल उहरू त टाइमहरू त हामीसँग कति छ, जस्तो करिश्मा बहिनीसँगको भयो। अनि त्यहाँबाट सुमी खड्का थाहा छ तपाईँहरूलाई, पहिलाको मिस नेपाल के सुमी खड्का बहिनीसँग त अहिले भेटेकै छैन, कति वर्ष भइसक्यो। ऊ त्यस्तै रमाइलो। त्यहाँबाट जे होस् झर्ना थापा बहिनी, सुमी खड्का बहिनी, अनि करिश्मा बहिनी, अनि सञ्चिता, आम्मै यिनीहरू चाहिँ मेरो एकदमै फेभरेटहरू हो क्या। एकदमै माया पनि गर्छन्, मलाई पनि माया लाग्छ उनीहरूको। तैपनि मैले डान्स नै सिकिनँ, कुरो त्यो पर्यो। अब मेरो डान्स हेर्नुहोस् है त, म डान्स तपाईँहरूलाई देखाइहाल्छु। मैले छोरीसँग सिकेको, अब तैपनि म ट्राई चाहिँ गर्छु है। फेरि मैले भने नि अस्ति एउटा भिडियोमा, यहाँहरूले हेर्नुभयो कि भएन। अनि तपाईँहरूले त्यो सब्सक्राइब गर्दैमा चाहिँ के जान्छ र, होइन? सब्सक्राइब जाँदै गर्दैमा त केही जाँदैन होला। यसो हेरेर गरिदिनुहोस् न। कति कन्ट्रोभर्सीहरू मात्रै हेर्नुहुन्छ, कति त्यो ठिटाठिटीहरू यताउति नाचेका ओरेका मात्रै हेर्नुहुन्छ। यो बुढेसकालमा नाचेका मान्छेको पनि यसो हेरिदिनुहोस् न, होइन? त्यही भएर पनि मैले चाहिँ तपाईँहरूको जे होस् आश गरेको छु। ऊ गरिदिनुहोस्, के अरे यो त्यही सब्सक्राइब गरिदिनुहोस्। अनि मैले अस्ति भनेको जस्तो म उ त गरिहाल्छु, के भन्छ यो त्यही के पोडकास्ट त म गरिहाल्छु, मतलब म प्रोग्राम चलाउँछु। आज मैले एउटा ऊ हेर्न गएको थिएँ, त्यहाँ त्यो कोठाभन्दा पनि हल जस्तो रहेछ क्या, कस्तो राम्रो रहेछ। जोसुकैले हेरे हेरुन्, नहेरे नहेरुन्, म आफू गर्ने हो होइन, अनि त्यही नै गर्छु। जे होस् यहाँहरूको साथले गर्दाखेरि चाहिँ त्यति त्यो मेरो यो 1000 सब्सक्राइब तपाईँहरूले पुऱ्याइदिनु भयो भने चाहिँ खुसी हुन्थेँ। अब कर लगाइरहने कुरो पनि भएन होइन, कर त कति लगाउनु। अब जे होस् यदि तपाईँहरूलाई मन लाग्छ भनेदेखि चाहिँ त्यति गरिदिनुहोस्। अनि मलाई जहाँसम्म लाग्छ अब त्यो अब हाल्न त हालिन्छ, अब के के नपुगेको नि, मतलब मैले तपाईँहरूलाई मात्रै उ गर्दिनँ, म आफूले नै अब उही रहर गरेर यो गरिहालेँ होइन। रहर गरेर चाहिँ मैले अब त्यो यो के भन्ने यो युट्युब च्यानल युज गर्न थालिहालेँ। अब मलाई तर आउँदैन नि त फेरि, त्यो हिसाबले गर्दाखेरि पनि कतिजनाकोमा नपुगेको नि हुनसक्छ। अलि राम्रो युट्युब चलाउने भाइ बहिनीहरूसँग चाहिँ एकचोटि सिक्न मन लागेको छ मलाई। त्यति सिकेर चाहिँ जे होस् तपाईँहरू सामु चाहिँ पर्फेक्ट त नभनौँ, मान्छे कहिले पनि पर्फेक्ट हुँदैन कुनै पनि कुरामा होइन, म कोसिस चाहिँ गर्छु। ल अब हेर्नुहोस् है त मेरो डान्स।
बस्छ है। अब हेर है, यस्तो गर्नु पऱ्यो, आउँछ होइन? अब गर्ने, अब म्युजिकमा ल ल यही गर्ने। 3 2 1। ऊ फेरि आयो अर्को। आउँदैन मलाई पनि।
हेर्नुभयो त तपाईँहरूले मेरो डान्स कस्तो लाग्यो? यसो सल्लाह सुझाव पाऊँ। अब म जस्तो जिउ नै हल्लाउन नजान्ने मान्छेलाई पनि कतै यदि कोही डान्स डिरेक्टर हुनुहुन्छ, विपना दिदी म चाहिँ तपाईँलाई नचाउन सक्छु भनेर भन्ने कोही हुनुहुन्छ भने चाहिँ एकचोटि मलाई खबर गर्नुहोस् है। म जसरी भए पनि बिरामी भए पनि म तपाईँ कहाँ डान्स गर्न सिक्न आउँछु है त। हस्, बाई बाई।